ए सरी सरी, होइन, म यहाँ आउँछु, सबै यता आएछ।
आजको जुन तपाईँ र हाम्रो आपाको जन्म जयन्तीमा आउनुभएका सबैजना दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई, डुवर्स चारैपट्टिबाट आउनुभएकोलाई मेरोबाट धेरै धेरै धन्यवाद। आज सुरुवात सबैले राम्रो राम्रो गर्नुभयो। हाम्रो पिसी अङ्कल आफ्नो एउटा विचार, एउटा व्यक्तिगत विचार राम्रोसँग राख्नुभयो, त्यो पनि अति नै राम्रो। निरज भाइको जोसिलो भाषण त्यो पनि अति नै राम्रो। हाम्रो दाजुको, उद्घोषक दाजुको पनि अति नै एउटा हँसाउने मजाकी एउटा पनि त्यस्तो नै हुनुपर्छ, एउटा साह्रै सिरियस पनि हुनु हुँदैन। यसले गर्दा अब कुरा राख्नु चाहँदाखेरि पहिला आपाको जन्मदिवस यो मनाउने आज हामीले पहिला पोहोर साल पनि म यही जग्गामा आएको थिएँ, काटेको थियो। त्यो टाइममा पनि के धेरै एउटा इच्छा, एउटा आशा राखेको थियो, त्यो समय पनि गर्दै थियो, लड्दै थियो। र पनि अब जुन जुन विषयमा मैले भन्दैछु, जुन जुन विषयमा अब कुराहरू राख्न गइरहेको छु, एउटा सिरियस प्रकारले सुनिदिने र सबै कुरा राख्नु अगाडि आपाकै एउटा शब्द भनौँ, सबैले आफ्नो आफ्नो प्रकारको राख्छ, सबै भयङ्कर भयङ्कर छ आपाको जति पनि कविताहरू भनौँ, उहाँकै विचार उहाँकै हृदयबाट निस्केको। यसले गर्दा सुरुवातमा राख्न चाहन्छु, उहाँलाई सम्झिँदै, उहाँको आशीर्वाद लिँदै, सम्झना गर्दै, उनी भन्थे पार्टी ठुलो, भनी हिँड्थे पार्टीभन्दा जाति ठुलो, सम्झी ल्याउँदा मनै रुयो उनका कुरा जातिभन्दा माटो ठुलो रे। निधारको टिकादेखि रुँदै तिनी भन्थे, बिन्दुली टिका के टिका, सिन्दुरको टिका के टिका। चिनारी नभएको सन्तानले भन्थे, माटोको टिका राजा टिका, माटोको टिका रानी टिका। पहाडको कुना कुना मने भई हिँडे, बाँसुरीमा सबैलाई किपर सुनाइ हिँडे। डर्सी हिँड्ने कालो माकुरा झै आफ्नो दाजुभाइलाई भुल्दै के। यसै भन्दै आपा जुन चाहिँ प्रकारको अलिअलि विषयहरू राखिदिनु भयो, जन्म किन हुनु पर्यो, जन्म अवश्य किन थियो इम्पोर्टेन्ट, आजको दिन अघि नै निरज भाइले पनि राम्रो राखिदिनु भयो। तपाईँ र हाम्रो आपाको जन्म नभएको भए अहिले पहाडको इतिहास कस्तो प्रकारको हुन गएको हुन्थ्यो, त्यो पनि सोच्ने विषय नै हो। यसैले गर्दा एउटा मिरिकको सानो जग्गा, एउटा चिया बगानमा जन्म लिनुभएका तपाईँ र हाम्रो आपा एउटा मन्जुर कमानमा हो, त्यो विषयमा खेल्नुहुन्थ्यो, नाङ्गो खुट्टा कुदी हिँड्नुहुन्थ्यो। त्यो समयमा मन्जुको बगानमा, चिया बगानमा तपाईँ र हामीले कसैले मन्जुरको त्यो गाउँको वासीहरूले पनि सोचेको थिएन कि यो गएर आउँदाखेरि कस्तो कस्तो प्रकारको एउटा काम गरेर गएको हुन्छ। गर्नुभयो, जन्म लिनुभयो। त्यो समय उहाँको अलिकति छोटकरीमा भन्नुभयो भने गर्यो, उहाँले गर्नु परेको थियो। जन्म लिएर गएर आफै आर्मीको कुराहरू थाहा छ तपाईँहरूलाई, तिनधारेमा टिचर गरेको कामहरू तपाईँहरूलाई थाहा छ, सङ्घर्ष गरेको सबै सबै चिज। यसरी नै गर्दाखेरि आर्मीको विशेष कुरा मलाई खत लाग्छ, आपाले पनि यो मलाई भन्नुभएको, जब लडाइँ थियो, जब आन्दोलन चल्दै थियो नागाल्यान्डमा, त्यति बेला आपा पनि एउटा गोर्खे एउटा सिपाही भएर त्यो अगाडि उठ्नु भएका थियो। त्यति बेला पल्लोपट्टिको जुन चाहिँ नागा सेनाहरू थियो, उहाँले आपालाई एउटा प्रश्न राख्नु भएको थियो अरे त्यो समयमा, ए गोर्खे, तिमी के को लागि लडेको? हामी त हाम्रो आफ्नो माटोको लागि लडेको। यसले छोएर उहाँको हृदयमा एउटा भित्र एउटा चोट लागेर त्यो पछि उहाँले एउटा विचार बनाउनु भयो कि हो, म पनि मेरो दार्जिलिङ पहाडको लागि केही गर्नुपर्छ भनेर एउटा सोच बनाएर राखेर उहाँ दार्जिलिङ फर्किएर तपाईँहरूको अगाडि छ। उहाँले के के गर्नुभयो, उहाँको खटाइ सजिलो थिएन त्यो समय, सजिलो थिएन त्यो समय जुन चाहिँ आपाले जुन चाहिँ सङ्घर्ष गर्नुभएको थियो त्यो समय दुःख गरेर गर्नुभएको। मैले पहिला नै भनिहालेँ, घरमा आउँदाखेरि सुट त लाउनुहुन्थ्यो नि त, 3 पिस सुट, तर गोजीमा घरमा आउँदाखेरि आलु नै बोकेको हुन्थ्यो उहाँको पकेटमा, घरको सब्जी उहाँको पकेटमै हुन्थ्यो। त्यस्तो प्रकारको गर्दै आयो, सिकाउँदै गयो, तपाईँ र हामीलाई पढाउँदै गयो। उहाँहरूले तपाईँ र हाम्रो आपाले जुन चाहिँ अध्ययन गर्नुभयो, त्यस्तो प्रकारको तपाईँ र हामीले गर्नु परेको छैन। भरपेट एउटा जुन डकुमेन्ट छ, विचार छ, तपाईँ र हामी माझ छ, यो उहाँको खटाइले हो, तपाईँ र हाम्रो होइन। गर्नुभएको छ। हरेक प्रकारको दुःख कष्ट धेरै छ यस्तो भन्नुपर्ने कुराहरू जो मैले देखेको, आँखाले देखेको, सानो हुँदा देखेको। यसैले गर्दाखेरि आपाले जुन जुन काम गर्यो यो पहाडको लागि गर्यो, अरूले त के के गर्यो म भन्दिनँ, आज के के गरेको छ तपाईँहरूको अगाडि नै थाहा छ। तर तपाईँ र हाम्रो आपाले गरेको चिजहरू तपाईँहरूको अगाडि नै छ। विशेष कुरा गर्नु भने 22 अगस्तको कुरा नगरी हुँदैन। एउटा ऐतिहासिक एउटा सम्झौता, एउटा ट्राइपार्टाइट मिटिङ बसेको एउटा सम्झौता, त्यति बेला पनि हामीले एउटा सानोतिनो युद्ध लडेर हो सही भयो, मान्छे मर्यो, त्यो प्रकारको त्यो नगरी नहुने अवस्था त्यो समय रातै थियो त्यो टाइम पार, तपाईँहरूलाई थाहा छ, हामी त सानो सानो र पनि रातै पार जेएनएलएफ त्यति बेला कति थियो होला, 20% 30% सायद होला। त्यो टाइममा यसरी सरकारसँग लेफ्ट फ्रन्ट सरकार थियो त्यो समय, लड्दै जुझ्दै कस्तो प्रकारले आयो, उहाँले तपाईँ र हामीलाई कस्तो प्रकारले एउटा विचार राख्यो। यसले गर्दाखेरि जेएनएलएफ पार्टी किन जन्मिएको पार्टी, हरियो झन्डा किन जन्मिएको पार्टी, महाकाल बाबामा कसम खाएर निकालेको यो हरियो झन्डा, मैले भनिरहन्थेँ महाकाल बाबाको कसम खाएर निकालेको यो झन्डा खेलाइची झन्डा होइन। कसम खाएको थियो त्यो समयमा उहाँले, बेसी पनि थिएन, कम थियो त्यति बेला, धेरै पनि थिएन त्यति बेला। जुन चाहिँ एउटा कसम थियो, एउटा गोर्खाल्यान्डको लागि निस्केको एउटा आवाज, जुन चाहिँ एउटा बुलन्द राख्नुको लागि निस्केको यो हरियो झन्डा। तपाईँ र हाम्रो लक्ष्य गोर्खाल्यान्ड, आपाले जन्म दिएको यो जुन चाहिँ शब्द गोर्खाल्यान्ड, आपा नै हुनुहुन्छ। हाम्रो लक्ष्य के हो? गोर्खाल्यान्ड। कसम खाएको केसको लागि? गोर्खाल्यान्डको लागि। तर यो बाटो गोर्खाल्यान्ड कसरी हुने, मुखले भनेर मात्रै भएन, सपनामा मात्रै पनि देखेर त भएन। यसको लागि आपाले एउटा कडी निकालेको छ, जुन चाहिँ बाटो तपाईँ र हाम्रो अगाडि राखिदिएको छ, त्यो हो छैटौँ अनुसूची। त्यसको माध्यममा एउटा सेडी भनौँ, घडेटो भनौँ, जे पनि भनौँ, चौतारी भनौँ, जुन चाहिँ पनि एउटा शब्द भन्दा हुन्छ, एउटा गोर्खाल्यान्ड हुने हो। सिधै गोर्खाल्यान्ड भयो भने त अति नै अति नै राम्रो, त्यसमा हाम्रो केही आपत्ति छैन। तर हाम्रो विश्वास छ छैटौँ अनुसूचीको माध्यम मात्र मात्र गोर्खाल्यान्ड हुन्छ भनेर, त्यो तपाईँ र हाम्रो विश्वास हो। यसले गर्दाखेरि आपाले के के गर्नुभयो, 22 अगस्तको दिन एउटा सम्झौता, दार्जिलिङ गोर्खा हिल काउन्सिल एउटा सम्झौता भएर एउटा लिएको चिज, एउटा हासिल गरेको चिज, एउटा गोर्खाको एउटा चिनारी बोक्ने भन्नुभएको थियो। त्यो टाइममा चिनारी बोकेको एउटा गोर्खा हिल, दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो त्यो टाइममा। सानोतिनो कुरा थिएन त्यो बेला। गोर्खा शब्द त कुरै जाओस्, सानोतिनो सानो डिपार्टमेन्टको कुरा गर्नु, सानो सानो चिज पनि त ल्याउने कुरै थिएन त्यो टाइममा। गोर्खा भन्ने शब्द एउटा अचम्मको कुरा थियो। त्यो टाइममा 22 अगस्तमा सम्झौता भयो, गोर्खा एउटा शब्द हालेर दार्जिलिङ गोर्खा हिल काउन्सिल। खेलाइची कुरा थिएन त्यो टाइममा पनि। 23 अगस्त के भयो त्यसमा हामीले एउटा सुरक्षाको लागि, तपाईँ र हाम्रो सेफगार्डको लागि सिटिजनसिप गरिदिनु भएको, सेफगार्डको लागि सिटिजनसिप गरिदिनु भएको, त्यो पनि खेलाइची कुरा होइन। पहिलो कुरो भने, दोस्रो कुरो भने, अब तेस्रो के छ भने छैटौँ अनुसूची। अब यो छैटौँ अनुसूची डरलाग्दो चिज, अब सबै बोकेको चिज हो, सहुलियत छ, राम्रो राम्रो चिज छ, लेजिस्लेटिभ पावर अरे, ट्याक्स कम अरे, कसैलाई के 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 नानाबतीको छ कुराहरू, त्यस्तो राम्रो राम्रो चिज। तर छैटौँ अनुसूची नबुझेको कारणले गर्दाखेरि, छैटौँ अनुसूची मैले बुझ्नुको जुन चाहिँ मैले बुझेको छु, छैटौँ अनुसूची हो, सुख सुविधा छ, सबै चिज छ, राम्रो राम्रो छ, हाम्रोले जस्तो प्रकारको प्रचार गर्दैछ, लाँदैछ, त्यो पनि राम्रो चिज हो। तर यसमा छैटौँ अनुसूचीमा गहिरो चिज लुकेको छ, छिपेको छ, त्यो तपाईँहरूले बुझ्नु जरुरी छ। सहुलियत छोडेर, सबै चिज छोडेर पनि एउटा भारतको भनौँ इन्डियन युनियनमा एउटा इन्कर्पोरेसन हुने एउटा मौका, सुनौलो मौका एकचोटि त गुमाउनु भयो, अब फेरि नगुमाउ भन्ने तपाईँ र हामी सबैजना अगाडि आएका छौँ, बुझाउने चेष्टा गर्दैछौँ, लागि परेका छौँ। हो, दार्जिलिङको जनताले भुल गर्यो, सुबास घिसिङ तपाईँ र हाम्रो आपालाई नचिनेर गल्ती गरेका थियौँ त्यो टाइममा, ठिकै छ, मान्छे हो, भगवान त होइन, गल्ती गर्छ भन्ने यही विचार राखेर फेरि एउटा चेष्टा, एउटा चाहना, नयाँ सोच विचार यही राखेर तपाईँहरूको माझमा म अहिले पनि अगाडि उभिरहेको छु। हो, 2-3 वर्ष भयो एउटा प्रेसिडेन्सी भनौँ, अध्यक्षको हैसियतमा मैले यो पार्टी सम्हालेर लिएर आएको, कतिपय गल्ती पनि भयो होला, जानी नजानी बुझी किसिम भयो, त्यसको लागि कसैको हृदयमा चोट लागेको छ भने त्यसमा पनि म क्षमा चाहन्छु। थियो त्यो टाइममा गर्नुपर्ने कर्तव्य थियो, जेएनएनएम पार्टीले निभाउनु पर्ने पनि भने राज्य सरकारसँग गर्नुपर्ने चिज गहिरो चिज थियो त्यो टाइममा। हो, भाइचुङ भुटियाको टाइममा आफूले स्वयं भाइचुङ भुटियालाई समर्थन दिनुभएको कुरा त्यो तपाईँहरूको अगाडि छ, गर्नुभएको थियो। हो, त्यो टाइममा के भयो भने एउटा गिभ एन्ड टेकको भयो, हामीले सकायौँ, आपाको पनि त्यही चाहना थियो, त्यसको बाद पछि गएर पनि हामीले सघाउनु भयो, त्यसको पनि कारण छ। हो, गिभ एन्ड टेकको कुरा के हो भने कसैले बुझेको छैन होला। त्यो टाइममा गभर्मेन्टले हामीलाई मागेको थियो एउटा समर्थन जनाउनु, हामीले जनायौँ, तर हाम्रो पनि दाजुभाइ दिदीबहिनी सारा हाम्रो सन्तान शाखा सन्तान भनौँ सबै मधेसमा लागि परेको थियो, खेदिएको थियो। त्यो टाइममा फर्काउनु थियो, पहाडमा एउटा सेक्युरिटी दिएर फर्काउनु थियो, छाती फुल्लाएर राख्नु थियो उहाँहरूलाई। त्यो भन्ने कुरा तपाईँले बुझेको छौ कि छैनौ? आमाले बुझ्नु भएको थियो, मैले बुझेको थिएँ त्यो समय। हो, भएको त फर्कायो त सबैलाई, गरममा बस्ने जति पनि बहुत वर्ष बसेको घर जलाइदिएको त्यो समयमा फर्काउनु सक्यौ, सफल हासिल गर्नु सक्यौ, छाती फुलाएर सबसेभन्दा ठुलो र उहाँहरूको घर घरमा आफ्नो हरियो झन्डा धुरीमा राख्न सक्यो, यो सबसे ठुलो कुरा थियो। सो यसले गर्दाखेरि कन्फ्युजन नहोस् भनेर मैले अलिकति राखेको, के के थियो, कसो थियो, जेएनएलएफ पार्टीले के के गर्दै आएको थियो, गर्दैछौँ हामीले। आपाले छोडेको मैले अघि नै भने, पाइलाहरू जति पनि जिम्मेवारी भनौँ त्यो निभाउँदै आएको छु। हामी कहीँ पनि भुलिएको छैनौँ, म कहीँ पनि भुलिएको छैनौँ। देख्दा हरेक प्रकारको कुरा हुन्छ। यो दार्जिलिङ पहाड भनौँ, सानो जग्गा, नाना थरीको कुरा, थोत्रे राजनीति त भइरहन्छ, सानैदेखि देख्दै आएको। अब यसमा तपाईँ र हामी नभुल्ने, तल्लो स्तरको राजनीति हुँदैछ। मैले पनि हेरि नै रहेको छु, यसो होइन कि चुपा लागेर बसेको छु, सबै हेर्दैछु। यो दार्जिलिङ पहाडको नेताहरूको एक्टिभिटिज, उहाँको सोच विचार, राज्य सरकारको सोच विचार, दार्जिलिङ पहाडबाट उहाँले कस्तो कस्तो प्रकारको राख्नु भएको छ, उहाँको भित्र एउटा भावना भनौँ, सोच कस्तो राखेको छ, सबै विचार गरेर नै अगाडि बढेको छ।
राजनीतिमा तातो तातो खम भनेर पनि हुँदैन, समय लाग्छ, इच्छा त लाग्छ नि, जे चिज इच्छा लागेको भोलि नै होस् भन्नु त, तर हुन सक्दैन। यसले गर्दाखेरि कदममा कदम सोच विचारले चल्नुपर्छ। जेएनएलएफ पार्टी सानो संस्था जस्तो पनि होइन, 500 हजार जस्तोको पनि एउटा युनियन होइन, हजारौँ हजारौँ लाखौँ लाखौँ तपाईँ र हाम्रो पछि छ, हरे झन्डाको पछि छ। आपालाई माया गर्ने जनता त्यत्तिकै छ, त्यो त हामीले प्रमाण गरिसकेका छौँ। र यसले गर्दाखेरि आपाले गरेको आज जन्मदिवसमा एक दुई कुरा राखिदिए। अघि नै भन्यो, सिपाही हुनुहुन्थ्यो, लेखक हुनुहुन्थ्यो, किताबहरू धेरै छ, सबै छ मेरोमा उहाँले लेख्नु भएको। तर अहिले चलचित भनौँ सबैले जानेको एउटा मने छ, मने त सबले भनेको हुन्छ। आपाले पनि एउटा माया गरेर मलाई मने नै भनेर बोलाउनुहुन्थ्यो टाइममा, मने मने नै भनेर बोलाउनुहुन्थ्यो। त्यो समयमा केही थियो होला उहाँको मलाई बोलाउनु, अब त्यो टाइममा त जानेन, नाम बिगारेर बोलाएर मायाको एउटा घरको नाम प्यारो नाम भनेर मने भन्नुहुन्थ्यो। तर त्यहाँ पनि गहिरो नै रहेछ, जहाँ गयो त्यही रहेछ, राजनीति नै राजनीति लुकेको हुँदो रहेछ। अब अहिले आएर चाल पाउँदै जाँदैछु। सो यसले गर्दाखेरि अब दार्जिलिङको स्थिति, राजनीतिक स्थिति भनौँ, जनताको मानसिकता भनौँ, एउटा विचार लथालिङ्गै भएर गएको छ, भङ्गालेर गएको जस्तो पनि लाग्छ मलाई। आउनुपर्ने थियो आजको यो दिन धेरै यो हाम्रो पार्टीको पनि के के कुराहरू थियो, कसो कुरा थियो, अहिले 3-4 वर्षमा त मैले धेरै जानिसकेँ। तल्लो माथि भयो, किसिम भयो, किसिम किसिम भयो। अब आज यसरी म यो आज यो मञ्चमा म भन्नु सक्दिनँ घरभित्रको कुरा, तर किसिम झेलेर यो यस्तो यो होइन कि कसैको एउटा इन्डिभिजुअलले गर्दा यो अहिले तपाईँ र हामी यहाँ आइपुगेको हरेक व्यक्तिको छ एउटा योगदान छ। हरेक व्यक्तिको एउटा, हरेक दाजुको, हरेक भाइको, दिदी बहिनीको, सबैको एउटा योगदान छ। त्यो मलाई थाहा छ, म त्यो पनि बिर्सेको छुइनँ। कसैको पनि एउटा इन्डिभिजुअल, कसैको पनि एउटा त्यस्तो भन्ने कुरा आउँदैन यहाँ। सबैजनाको छ, सबैले माया गर्छ, सबैले एउटा हरियो झन्डामाथि आशा राखेको छ। जेएनएलएफ पार्टी मात्र नभएर अहिले दार्जिलिङको जति पनि जनता छ, चुपा लागेर बसेको जनताहरू छ, उहाँहरूले पनि एउटा आशा राखेको छ तपाईँ र हामी माथिलाई। हरियो झन्डामाथि राखेको छ आशा, मेरो माथि राखेको छ एउटा आशा, ठुलो आशा राखेको छ के गर्छ कि भनेर। यसले गर्दाखेरि अब यस्तै कुराहरू छ। निरज भाइलाई पनि गरम लागेको जस्तो त्यस्तै हुन्छ राजनीति भट्टाउँदा। अब यो कम्मरमै कस्ने बेला पनि आएछ, अब यसको अलिकति सङ्केत पनि बुझ्दै जानुहोस्। अब आउँदै विषयवस्तु अलिकति चर्किलो हुँदै जान्छ, हल्का प्रकारले कुराहरू राख्दै गए, कस्तो प्रकारले राखे कुरा। अब यहाँ मैले भनिहालेँ पार्टीको स्थिति राम्रो छैन। अब जेएनएलएफ पार्टीको कर्तव्य तपाईँ र हामी यहाँ आउनु, यहाँ बस्नुको लागि के के गर्नु पर्यो, अब कसो कसो भोग्नु पर्यो, अब त्यो अलिकति बताइदिन्छु। अब हामी जेएनएलएफ पार्टीलाई आउँदो दिन के के गर्नुपर्ने चिज हो। एउटा अग्नि परीक्षाको दिनहरू छ, आउँदो दिनहरू, अब सबै चिज भन्नु मिल्दैन। अग्नि परीक्षाको दिन जेएनएलएफ पार्टीकोबाट अब जे पनि निर्णय हुन्छ, जे पनि निर्णय हुन्छ, मैले पहिला नै भन्दै जो पनि मसँग भेट्नु आएको छ, हो हामीले ऐतिहासिक जनसभा त गऱ्यौँ, ऐतिहासिक जनसभा त गऱ्यौँ, तर आउँदो दिनमा ऐतिहासिक भुल भएको हुनु हुँदैन। यो भन्दै आएको छु। डरलाग्दो चिज छ अब आउँदो दिनमा खेलाची कुरा छैन। सजिलो जेएनएलएफ पार्टीलाई हेर्छु र तल पैतालामा निचार्छु भन्ने त्यो कुरा नसोच्दा पनि हुन्छ। हो, हामीले गर्छौँ। डकुमेन्टको लडाइँ भन्यौँ, सोच विचारको लडाइँ हुन्छ। अवश्य हामी त भाइलेन्सपट्टि जाँदैनौँ, तर त्यो भन्दैमा पनि हेला ओछो र दबाउने चेष्टा पनि गर्नु भएन। यो हात जुन चाहिँ हातले डम्फु फरफराउँछौ, डम्फु बजाउँछौ, त्यो हातले खुकुरी पनि नचाउनु जान्दैछौ। र यस्तो प्रकारको छ। यो अशान्ति फैलाउनु पनि होइन यो पहाडमा। हो, बल्ल बल्ल शान्ति आएको छ, राख्छौँ हामी शान्ति, त्यसमा हामीले पनि त कर्तव्य निभाएको छौँ, बुझेर निभाएको हो। पहाडमा शान्ति हुनुपर्छ भन्ने, राम्रो विचार राखेको थियो। साधारण जनता, इनोसेन्ट व्यक्तिहरू, दाजुभाइहरू हाम्रोले शहीद भयो। हाम्रो शहीद गोर्खे सन्तान दाजुभाइ पऱ्यो, कसै पार्टीको त्यो दाजुभाइ होइन, दिदीबहिनी होइन, एउटा गोर्खे सन्तान शहीद भएको छ। यो प्रकारको सोच विचार राखेर अगाडि बढ्नुपर्छ। अब तपाईँ र हामी सानो चित्त भएर हुँदैन। अब जेएनएलए पार्टीलाई सानो चित्त भएर दोहोऱ्याउनु सक्दैन, इम्पोसिबल छ। सानो चित्त भएर दोहोऱ्याउनु सक्दैन। कोसिस गर्नुहोस्, साह्रो छ, चर्को छ। ब्रड माइन्ड भएर काम गर्नुपर्छ। अब समय छैन तपाईँ र हाम्रो हातमा। अब साह्रो चिच्चाएर नबोल्नु भन्दा पनि कराउनु छ, धेरैको कानमा अब सुनाउनु पर्छ, तेल हालेर बसेको जस्तो हुन्छ, सुनाउनु पर्छ। मैले कानभित्र जाली फुटाउने प्रकारले पनि चिच्चाउनु पर्छ, मैले कराउनु पर्छ। जेएनएल पार्टीको उद्देश्य हामी कहाँपट्टि लाग्नुपर्ने हो, हाम्रो कर्तव्य के हो, आपाले छोडेको गएको के छ चिज तपाईँ र हामीलाई त्यो बुझ्नु जरुरी छ। भङ्गालेको छैनौँ हामी एक इन्च पनि। मैले भने अघि हामी रवि दाजुले पनि भनेको, उहाँलाई पनि कुरा, एक इन्च पनि भङ्गालेको छैनौँ। यसले गर्दाखेरि अब जेएनएल पार्टी मैले अघि भने ठुलो भार आइपरेको छ। अब त यहाँको स्थिति, दार्जिलिङको स्थिति, दार्जिलिङ पहाडको स्थिति राम्रो छैन। तल्लो स्तरको राजनीति टुक्रे नेताहरूले चलाउनु खोज्छ यो दार्जिलिङ पहाड, त्यो पनि मिल्दैन, हुँदैन। अब हुँदैन। अब जेएनएल पार्टी मात्रै छ एउटा आशा लागेको, जुन चाहिँ जनताको आशा लागेको एउटै पार्टी हो। अब यहाँको स्थिति हेर्नुहोस्, अहिलेको नेताहरू जुन चाहिँ पहाडको राजा हुनु खोज्छ, धेरै आयो धेरै गयो पहाडको राजा, एउटा इच्छा हुने, इच्छा गर्ने, राजा बन्ने, कोही राजा हुनु इच्छा गर्ने, यो पहाडलाई चलाउने किसिम किसिमको इच्छा राखेर गएको थियो यो पहाडमा, तर हुनु सकेन। अहिलेको यहाँको नेताहरू जति पनि छ, पोस्टम्यान देख्दा पनि भाग्ने, तर्सिने, त्यो टाइपको स्थिति भएको छ। बुझ्नु भएन? पोस्टम्यान देख्दा पनि भाग्छ, अब नेताहरू तर्सिन्छ। भनाइ छ नि, जुत्ताको माला लाउने नेताले छाला देख्दा पनि तर्सिन्छ भन्ने, त्यस्तै प्रकारको भएको छ यो दार्जिलिङ पहाड। बुझ्नुपर्छ। अब पनि तपाईँहरूले सानोतिर तल्लो स्तरको त्यही प्रकारको राजनीति गर्यो भने हामी मान्दैनौँ। जेएनएल पार्टी जुन चाहिँ प्रकारको हाम्रो आदेश छ, जुन चाहिँ प्रकारको रेस्पोन्सिबिलिटी लिएर अगाडि बढेको छौँ, त्यो हामी निभाएर आएकै छौँ। 88 साल 1988 को जुन चाहिँ सम्झौता भयो, त्यसको सम्झौताको पनि एउटा हामीलाई लाग्छ त्यसको पनि उल्लङ्घन भयो भनेर मुटुमा लागेको छ, मुटुमा लागेको छ, घाउ छ मुटुमा। जुन चाहिँ एमिकेबल सेटलमेन्ट थियो 1988, त्यो पनि हामीलाई उल्लङ्घन भयो भनेर त्यो पनि लागेको छ चोट हामीलाई। ट्राइपाटाइट टक भएर 2005मा गएर एउटा छैटौँ अनुसूचीको एउटा बङ्गाल सरकार, केन्द्र सरकार र आपा माझमा भएको एउटा सम्झौता छैटौँ अनुसूची, त्यसमा पनि उल्लङ्घन भएको छ। डरलाग्दो एउटा दुश्मन लाग्यो। अघि नै पिसी अङ्कलले भन्नुभयो, सात गुम्तीमा त्यसै लागेको होइन गोली, छैटौँ अनुसूचीले गर्दा लागेको गोली डरलाग्दो हो। छैटौँ अनुसूची हामी लाँदा हामीलाई पनि लाग्नु सक्छ गोली, तर हामी परवाह गर्दैनौँ। गरौँ, हिर्काउँ, जेसुकै गर, तर हामी पछि हटेको छैनौँ। त्यसै यो भाषणमा मैले भाषणमा भन्नुपर्छ, एउटा तपाईँहरूको अगाडि राख्ने कुरा मात्रै होइन, यो भित्रबाट भनेको बेसी चलाउनु हुँदैन। जेएनएलए पार्टीलाई, जेएनएलए पार्टीको समर्थन यस्तो प्रकारको छ, समर्थकहरू यस्तो प्रकारको छ, क्याडरहरू अचम्म छ, अचम्मको छ। यो कहीँ पनि भेट्नु हुँदैन होला यस्तो जेएनएलएको क्याडर तपाईँहरू कहीँ पनि भेट्नु हुँदैन। यसले गर्दा जेएनएलए पार्टी चलाउनु खेलायती कुरा होइन, साह्रो चिज हो। 2-3 वर्ष मैले दुःख गरेँ, कष्ट गरेँ, हेरेँ, विचारेँ र मैले भनिहालेँ एउटा ठुलो विचार गरौँ, ठुलो मन गरौँ। अहिले तपाईँ र हामीले त्यो एउटा अचिभमेन्ट धरी त गरेको छैनौँ, के चाहिँ हासिल गरेको छौँ? मेरो समय गयो, सबैलाई एकत्रित गर्ने एउटा जग्गामा भेला हुने, त्यसमा समय गयो अलिकति। हतार थियो, हो छैटौँ अनुसूची किन हुँदैन, कहाँ गयो छैटौँ अनुसूचीको मुद्दा, कहाँ गयो, के भयो, यस्तो प्रकारको प्रश्नहरू पनि धेरै झेल्न पर्यो, गर्नु पर्यो। केसको मुद्दा के भयो, केसको मुद्दा अगाडि लगेको हामीले मै चार पाँचचोटि त सुप्रिम कोर्टै धाएको, त्यहाँ गएर आएर जुन चाहिँ सुप्रिम कोर्टले जुन चाहिँ आदेश दिएको थियो हाइकोर्टलाई, त्यो तपाईँलाई थाहै छ। यो इम्पोर्टेन्ट विषयहरू हो। जुन चाहिँ सुप्रिम कोर्टले आदेश दिएको हाइकोर्टलाई, जुन चाहिँ जिटिएको लिगालिटी, कन्स्टिट्युसनल भ्यालिडिटीको एउटा प्रश्न चिन्ह राखेको थियो त्यो समय सुप्रिम कोर्टले अहिले हाइकोर्टलाई दिएर झट्टैभन्दा झट्टै यसको सुनवाई एउटा भर्डिक्ट हुनुपर्छ भनेर। त्यसको पश्चात हामीले के गर्यौँ त, समय बित्दै गयो, हेऱ्यौँ हाइकोर्टलाई साह्रै घोचेर पनि हुँदैन, माइन्ड गर्छ कि कतै हेरौँ न त भनेर एउटा ठुलो विचारले नै हेऱ्यौँ। तर अलिक ढिलो हुँदाखेरि चाहिँ फेरि एउटा याचिका, एउटा पेटिसन भनौँ, हामीले दर्ता गरेको छौँ 12/6/2018 को तारिक, यही नै हो गरेको छौँ हाइकोर्टमा, झट्टैभन्दा झट्टै यसको यो भर्डिक्ट हुनुपर्छ भनेर, जुन चाहिँ लिगालिटीको प्रश्न चिन्ह छ। सो यस्तो चिजहरू गर्दै आएको छौँ हामीले, सबै चिज गर्दै आएको छौँ। छैटौँ अनुसूचीको मुद्दा पनि हामीले अगाडि बोकेर गएको छौँ। छैटौँ अनुसूचीको मुद्दा बङ्गाल सरकारको क्याबिनेटबाट पास भएर गएको मुद्दा, दिल्लीमा पनि क्याबिनेटबाट पास भएको मुद्दा तपाईँ र हामीलाई चाहेको एउटा म्यान्डेट हो। म्यान्डेटको मात्रै खाँचो छ। स्ट्यान्डिङ कमिटीबाट पनि एउटा राम्रो एउटा पोजिटिभै गएको छ छैटौँ अनुसूचीको लागि। तर तपाईँ र हामीलाई चाहेको छ म्यान्डेट, त्यही नै हो एउटा दुःख गर्नुपर्ने चिज, एउटा कष्ट भनौँ, लागि पर्नु भनौँ। अब छोडिदिउँ को के कता सानसानो झगडाहरू, चौकी, स्पेसली चौकी, आपाले भन्नुभएको छ चौकीको कुरा। अब घुम्दै म आउँदैछु, चौकीको कुरा तपाईँहरूलाई थाहा छ त, म भन्दा चौकी ठुलो होइन भन्नेको पक्का थाहा छ कि छैन? त्यही आदर्श र त्यही विचार हो भने तपाईँ र हाम्रो विचार पनि त्यो सिक्नु पर्यो। तपाईँ र हाम्रो भन्दा चौकी त ठुलो होइन त, त्यही विचारले लिएर जानु पर्यो। यसैले गर्दाखेरि आउँदो दिनमा हामीले गर्नुपर्ने चिजहरू धेरै छ, चर्चाको विषय बनिरहेको छ। आजको यो मिटिङमा जुन चाहिँ कुराहरू राख्नु गएको छौँ, ठुलो एउटा व्यापक रूपमा चर्चा भइरहेको छ बाहिर, तपाईँहरूलाई थाहा पनि छैन, थाहा पनि छैन कस्तो प्रकारले गइरहेको छ। म के के कुरा गर्न गएको छु, सिरियस म्याटरहरू छ। अब एउटा जेएनएलएफ पार्टीबाट जुन चाहिँ हाम्रो विचार छ राखेको थियौँ सरकारलाई, अघि पनि भनिहाल्यो, एउटा डेलिगेसन राखेको यो ठुलो विषयवस्तु हो। डेलिगेसन एउटा विचार छ, एउटा इस्यु छ, त्यसमा हामीले स्टेट गभर्मेन्टलाई एउटा कन्सिडर गरिदिनु भनेको एउटा विचार, एउटा रिलेसन एउटा राखेर एउटा राजनीतिक एउटा डिप्लोमेसी मेन्टेन गरेर अगाडि बढ्दै गएको थियौँ, राखेको हो कुरा। र दिन बित्दै जाँदाखेरि यसरी अलिकति ढिलाइ हुँदै गर्दाखेरि अब जेएनएलएफ पार्टीले एउटा के चारो रहेन जेएनएलएफ पार्टीकोमा। यसले गर्दाखेरि एक दुईवटा कुराहरू छ तपाईँहरूको अगाडि राख्छु। मैले अघि नै भने साङ्गठिक विषय हो, साङ्गठिक विषय हो। अब तपाईँ र हामी एकाअर्कामा जुझेर हुँदैन, जुझेर हुँदैन। अब एक भएर अगाडि बढ्नुपर्छ। अब समय पनि त छैन बाजिरहने, एकाअर्काको कुरा गरिरहने समय कहाँ छ? अब कसैको पछि लागिरहने, फल्नाको पछि लागिरहने समय छैन। समयमा म भनिदिन्थेँ लाग्नुहोस् भनेर, तर समय छैन, यहाँ समय छैन। मैले भन्दैछु, यसले गर्दाखेरि एउटा अर्गनाइज, एउटा मैले सोच विचार राखेको छु, भनिहालेँ। यो 2-3 वर्ष मैले दोहोऱ्याउँदै ल्याएको हो, बुझेँ धेरै के के गर्नुपर्ने हो, ठुलो विचार राखेर अब जेएनएलएफ पार्टी, मैले भन्दैछु जेएनएलएफ पार्टीले अब एउटा अध्यक्षको हैसियतमा एउटा डिसिजन लिएको छु मैले। आशा छ तपाईँहरूले यसलाई सबैले समर्थन गरिदिनुहुन्छ भनेर। नम्बर 1, आज आपाको जन्मदिवसको समारोहमा एउटा जेएनएलएफ पार्टी, आपाको छोरो, तपाईँको छोरो, मैले एउटा पार्टीको हित, दार्जिलिङ पहाडको हित, सबैको एउटा गोर्खा जातिको हितमा एउटा सङ्गठनलाई पनि दरिलो बनाएर लाने, अगाडि लाने यो विचार, एउटा पोजिटिभ विचार राखेर अगाडि राख्न गइरहेको छु। यसलाई पोजिटिभ प्रकारले लगिदिनु हुन्छ भनेर एउटा आशा राखेको छु। नम्बर 1, दार्जिलिङ, खरसाङ र कालिम्पोङ डिस्ट्रिक्ट कमिटी भनौँ सबै विघटन गर्नेछ आजदेखि। ब्रान्च कमिटी मात्रै नभएर हाम्रो सेन्ट्रल कमिटी पनि विघटन गर्दैछु। साथै कालिम्पोङको डिस्ट्रिक्ट कमिटी, ब्रान्च कमिटी सबै फ्रन्टल अर्गनाइजेसन छ, त्यो पनि विघटन गर्दैछ आजदेखि। जेएनडब्लुको सेन्ट्रल कमिटी पनि विघटन गर्दैछु आज। ब्रान्च कमिटी पनि, जुन चाहिँ ब्रान्च कमिटी छ तिनवटा, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, त्यो छोडेर अन्य छुट दिएको चाहिँ हामीले एउटा एसपिडब्ल्यू र एउटा भारतीय सङ्गठन, एउटा हाम्रो भूतपूर्व सैनिक छ, उहाँलाई छुट दिएको छ। र यसले गर्दाखेरि एउटा ठुलो विचार राखौँ, नयाँ सोच विचार राखौँ। यसको रूपरेखा त मैले सोचिसकेको छु, कस्तो प्रकारले गर्नु परेको छ, के छ, कसो छ, सबै खुसी आफूहरूलाई खुसी, एउटा सही निर्णय भयो भनेर होला। हो, अब राम्रो तरिकाले गर्नुपर्छ। अब गल्ती गरेको हुनुपर्छ, गरेको हुनु हुँदैन। तपाईँ र हामीले अब दोबारा जुन चाहिँ गर्छ खुसी लाग्छ, एउटा पोजिटिभ वेले यस्तो प्रकारको विचार राखिदिएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब कुरा आउँछ पार्टीको जुन चाहिँ पनि यो मैले भनिहालेँ, ब्रान्च कमिटी, सेन्ट्रल कमिटी सबै सबै एउटा विघटन भएर नयाँ सोच विचार हो। बस्छ, म तपाईँहरूसँग बसेको हुन्छु, एउटा नयाँ सोच, एउटा रूपरेखा तयार पारेको छु, बसेर गर्नुपर्छ तपाईँ र हामी। अब यो छोडेर एउटा पहाडमा चुलेको कुरा भनौँ, राम्रो कुरा भनौँ, नराम्रो कुरा भनौँ, एउटा एचएडिसी लिएर कुरा चर्चेको कुरा, स्थिति र परिस्थितिले जन्मिएको त्यो टाइममा एचएडिसी थियो, धेरैजनालाई थाहा छ छैन, तर मलाई त थाहा छ त्यो कस्तो प्रकारले जन्मियो। स्वयं चिफ मिनिस्टर मिस ममता ब्यानर्जीले जन्माउनु भएको थियो त्यो टाइममा, राम्रो सोच विचारले नै जन्माउनु भएको हो त्यो चिज। त्यसलाई पनि हामीले राम्रो एउटा पोजिटिभ वेमा नै लिएर गएको थियो त्यो टाइममा। राम्रो विचार थियो त्यो समय। तर आउँदो दिन समय बित्दै गयो, समय बित्दै गयो, बहुत कोसिस गर्यो, मैले पनि कोसिस गरेँ। हाम्रो भनौँ न जस्तै हिल अन्डर हिल अफिस थियो यो, हाम्रो होम सेक्रेटरी, चिफ सेक्रेटरी भनौँ, उहाँले पनि कोसिस गरेको थियो, उहाँ यहाँ हाम्रो डिएमले पनि कोसिस गरेको थियो। सबै कोसिस गर्दा गर्दा पनि, सबै कोसिस गर्दा पनि गरौँ न, गरिब जनताको लागि के गरौँ, गाली त खाँदैछौँ र पनि एउटा कामले देखाउन त उहाँको एउटा उत्तर चाहिँ हामी एचएडिसीले नै एउटा कामको मार्फत हामी उहाँलाई देखाउँ भन्ने चाहना थियो। र चाहना पनि बित्दै गयो, गाली मात्रै खाँदै गयो, पार्टीमा धक्का मात्रै लाग्दै गयो, बिच बिचमा फुट मात्रै लाग्दै गयो, नचलेको कुरा हुँदै गयो। यस्तो प्रकारको कुरा हुँदा हुँदाखेरि पनि आज आपाकै जन्मदिनमा जुन चाहिँ पनि सरकारले दिनुभएको छ एचएडिसी मन्त्री जे पनि जति पनि छ म सबै उहाँहरूलाई फर्काउँदैछु। धन्यवाद। तपाईँहरूले यो एउटा पोजिटिभमा मलाई डर थियो कसरी पोजिटिभ लान्छ लाँदैन, तर एउटा जेएनएलएफ पार्टीको अध्यक्षको हैसियतमा मैले यो निर्णय लिनु जरुरी छ। मैले भने जेएनएलएफ पार्टी चलाउनु सजिलो कुरा होइन, निर्णय पनि सही भएको हुनुपर्छ, सही समयमा निर्णय लिएको हुनुपर्छ, फेरि त्यो पनि इम्पोर्टेन्ट विषय हो। यसमा सरकारसँग स्टेट गभर्मेन्टसँग हाम्रो केही उयो छैन, दुश्मनी छैन, केही उहाँलाई नराम्रो भनेको पनि होइनौँ। उहाँले जे जे गर्दैछ, के के गर्दैछ, उहाँको स्ट्राटेजी अप्नाउँदैछ, उहाँहरूको हो त्यो कुरा। तर मेरो काम के हो, यो पहाडको जेएनएलएफ पार्टीलाई अगाडि कसरी लानुपर्ने, यो पहाडलाई कसरी बचाउनु पर्ने हो, यसको ध्यान त म त्योपट्टि लानुपर्छ। र यसले गर्दाखेरि हो तपाईँहरूको निर्णय राम्रो थियो होला, गल्ती थियो होला, त्यो तपाईँहरूले नै सोच्नुहोस्। अँध्यारोलाई हटाउनु लागि अँध्यारै राख्यो भने कहाँ त्यहाँ किरण भेट्छ र, होइन? अँध्यारोलाई हटाउनु लागि अँध्यारो नै हाल्यो भने त्यहाँ किरण कहाँ भेट्छ, त्यहाँ ज्योति कहाँ भेट्छ र? त्यस्तो प्रकारको निर्णयहरू हुँदै गयो, स्टेट गभर्मेन्टकोबाट गल्ती हुँदै गयो, अलिकति विचार हाम्रो जेएनएलएफ पार्टीकोबाट लिने पनि चेष्टा गरेन, कोसिस थियो। र पनि त्यसमा के गर्ने भन्दिनँ। चिफ मिनिस्टरले ठिकै छ आज ट्विटरमा दिनुभएको थियो अरे, आपाको एउटा शुभकामना आज ह्याप्पी बर्थडे भन्नुभएको छ अरे, उहाँलाई पनि त्यसको लागि धन्यवाद। र अब जेएनएलएफ पार्टी सङ्गठनको बारेमा गए, एचएडिसीको कुरा गरिदिइहाले, अब हामी भुलिने छैनौँ। यही प्रमाण गर्नु खोजेको मैले, प्रमाण गर्नु के खोजेको मैले, भुलिने समय छैन। अब एक भएर अगाडि बढ्नुपर्छ, युनाइटेड भएर काम गर्नुपर्छ। अब समय छैन, कलेक्टिभ लिडरसिपको कुरा आउँछ, त्यसलाई अगाडि लिएर जेएनएलएफ पार्टी अगाडि बढेको हुन्छ। र यसले गर्दाखेरि सबै कुरा बताइदिइहाले। अब आउनुभयो आज एउटा जे जे विषयवस्तु थियो, इम्पोर्टेन्ट विषयवस्तु अरू छ, तर विशेष वस्तुहरू मैले एउटा विषयवस्तुहरू अगाडि राखिदिएँ। आउनुभयो, सुनिदिनु भयो, खुसी लाग्यो। के कुरा भने झन् एउटा पोजिटिभ वेले लगिदिनु भयो। जुन चाहिँ एउटा निर्णय लिएको थिएँ, साह्रो छ निर्णय लिनु, साह्रो छ निर्णय लिनु, तर पोजिटिभ वेले जुन चाहिँ प्रकारको पटेका पड्काएर ताली बजाएर एउटा नारी गर्नुभयो, त्यसले आजै मेरो एउटा हिम्मत भनौँ, एउटा आँट भनौँ, आजै बढेर गयो। अन्तमा यही भन्न चाहन्छु, सधैँ भन्दै आएको चिज हो, मेरो अगाडि नहिँड्नुहोस्, सायद म पछ्याउनु सक्दिनँ, मेरो पछाडि पनि नहिँड्नुहोस्, सायद म दोहोऱ्याउनु सक्दिनँ, तर मेरो साथ साथ दिनुहोस्, पाइला पाइलामा हिँड्नुहोस्, सायद पनि हामी अवश्य हाम्रो।
भन्दै तपाईँलाई मेरो छोटो विचार यहीँ शेष गर्दैछु। जय सुभाष। धेरै धेरै एउटा क्षमा चाहन्छु, धेरै विषयवस्तु भएको कारणले गर्दाखेरि अलिकति भङ्गा एउटा एक दुईवटा एउटा पोइन्ट भङ्गालेर गएछ, भङ्गालेको भने छोडिएछ। विशेष गरी के हो भने अब राज्य सरकारलाई हाम्रोबाट यही भनाइ छ कि हामीले मानेको छौँ कि बाइपार्टाइट टक त हाम्रोबाट सिद्धिएको छैन, मानिलिएको छैन बाइपार्टाइट टक। हामीले कहाँ गयो त्यो बाइपार्टाइट टक? त्यहाँ पनि हुनुपर्ने त्यो बाइपार्टाइट पोलिटिकल एउटा सल्युसन हुनुपर्छ, पर्मानेन्ट सल्युसन भनेर पनि हामी कुरा राखेको थियौँ। त्यो कुरा कता गयो? अब हुनुपर्छ। एक दुईजना मात्रै पोलिटिकल पार्टीलाई राखेर पनि हुँदैन जस्तो लाग्छ। सबै मेजर पोलिटिकल पार्टीहरूलाई बोलाओस्, राखोस् र आफ्नो आफ्नो विचार राखोस् त्यो टाइममा। र पहाडको जुन चाहिँ समाधानको लागि हामी निचो निकाल्नु खोज्दैछौँ त्यसको लागि अब हामीले त भन्यौँ हाम्रो धर्म जुन चाहिँ एउटा उयो छ, काम गरेको छौँ, जुन चाहिँ कर्तव्य भनौँ त्यो पालन गर्दै आयो। जेएनएलएफ पार्टीले धर्म निभाएर आएको छौँ, राजनीतिक धर्म निभाएर आएको छौँ। अब कसको काम आयो, कसको पालि, सरकारको पालि। यसरी भन्दै मेरो छोटो वक्तव्य फेरि यहीँ शेष गर्दैछु। धन्यवाद।